अब यसको फिचर्सहरू भनेर सोध्यो भने तपाईँहरूले के भन्नु पाउनुभयो त? Mother language. Mother language भनेको के भन्दाखेरि सी प्रोग्रामिङबाट नै तपाईँहरूको अरू प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ के भयो त? डिराइभ भयो भन्नु पर्यो है त। जस्तै अहिले हाम्रो चलिराखेको छ नि Java, C#, C++ यिनीहरू सबै के हो त? सी प्रोग्रामिङबाट डिराइभ भएको ल्याङ्ग्वेज हो है त। सी प्रोग्रामिङकै सिन्ट्याक्स फलो गर्छ, त्यही भएर चाहिँ C programming is the mother language भनेको है। अनि त्यसपछि सी प्रोग्रामिङ भनेको अर्को के हो त? System programming language. यसले चाहिँ लो लेभल प्रोग्रामिङ पनि युज गर्यो होइन, जसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा हाम्रो प्रोग्रामहरू क्रिएट गर्न एकदम सजिलो हुन्छ। हार्डवेयरको लागि अपरेटिङ सिस्टमको प्रोग्राम, ड्राइभर्सको प्रोग्राम, यो सबै बनाउनको लागि चाहिँ के हुन्छ त? हामीले सी प्रोग्रामिङ युज गर्न सकिन्छ। त्यसपछि अर्को थर्डमा छ प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। यो तपाईँहरूको बुकमा पनि छ है। प्रोसिजर ओरिएन्टेड भनेको स्टेप बाई स्टेपवाला ल्याङ्ग्वेज हो यो। यसमा फङ्सन हुन्छ, मेथड हुन्छ, रुटिन, सब रुटिन, यी सबै कुराहरू फलो हुने भएको भएर चाहिँ यसलाई प्रोसिजर ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज पनि भन्छ है त। त्यसपछि अर्को छ स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज। अब यो कस्तो स्ट्रक्चर भनेको कस्तो भन्दाखेरि तपाईँहरूको यो प्रोग्रामलाई पनि छुट्ट भिन्न गरेर सानसानो पार्टमा त्यसलाई डिभाइड गरेर पनि म्यानेज गर्न सकिन्छ है त यसलाई। जस्तै फङ्सन, स्ट्रक्चर, यो हामीले जुन युज गर्छौँ नि, यो चाहिँ हाम्रो प्रोग्राम ब्रेक गरेर सानसानो पार्टहरूमा डिभाइड गरेको कुराहरूलाई लिन पाइयो है त हामीले। अनि यो फङ्सन र स्ट्रक्चरले, ए फङ्सन स्ट्रक्चरहरूले चाहिँ के गर्छ त हाम्रो यो ल्याङ्ग्वेजलाई एकदम कम्प्लेक्स हुनबाट चाहिँ बचाउँछ है त। जस्तै तपाईँको एउटा दुई तिनवटा मल्टिपल टास्क छ, त्यो टास्कलाई लगातार एकैचोटि त्यो कोडमा एक्जिक्युट गर्दाखेरि त तपाईँहरूको एकदम लेङ्दी हुन्छ। त्यसपछि कुन पार्ट कता कुन पार्ट कता कमेन्ट दिएर पनि एकदम धेरै हुन्छ होइन। त्यसरी नै हामीले फङ्सन र स्ट्रक्चरहरू युज गरेर त्यसलाई चट्ट छुट्याएर यसको चाहिँ यति मात्र काम छ है भनेर चट्ट लेखियो भने चाहिँ पछि हाम्रो डिबग गर्ने बेलामा अथवा कोड अपडेट गर्ने बेलामा चाहिँ एकदम सजिलो हुन्छ है स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज भएपछि। अनि यो मिड लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो भनेको यसले के गर्छ त? यसले दुइटै लो लेभल ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजको फिचर सपोर्ट गर्छ, त्यही भएर यो के भयो त? मिड लेभल भयो। अब यो हाई लेभल लो लेभल दुइटै हुन्छ के। हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ तपाईँहरूको मसिन इन्डिपेन्डेन्ट हुन्छ है, मसिनसँग डिपेन्डेन्ट हुँदैन। अब यसको कन्भर्जनको कुराहरू यताउता सबै छ यो मिड लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा, त्यस्तो भास्ट पनि लेख्नु परेन। फिचर्सहरू सोध्यो भने यही मदर ल्याङ्ग्वेज अनि system programming language, procedure oriented programming language, structured programming language र मिड लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर तपाईँले चट्ट लेख्न पाउनुभयो है त। अब यसमा हामी जान्छौँ कता भन्दा ल अब तपाईँहरूको यसमा के छ भन्दा अब नेक्स्टमा चाहिँ स्ट्रक्चर अफ सी प्रोग्राम भनेर छ है त। यो चाहिँ हाम्रो के छ भन्दा प्रोग्रामको बिल्डिङ ब्लक्सहरू कसरी डिभाइड भएको छ भनेर चाहिँ यसमा देखाइरहेछ। यो प्रोग्राम कसरी काम गर्छ, कसरी बनाइन्छ हामीले भन्ने कुरा चाहिँ यो सिन्ट्याक्स भन्ने हुन्छ नि, हो त्यस्तै है त। अब त्यो म एकचोटि एउटा एक्जाम्पल गरेर देखाउँछु, तपाईँहरू नआत्तिनु, कन्फ्युजन केही छ भने सोधिहाल्नु, अनि म फ्याट्ट भनिदिइहाल्छु है त। अब यसमा सानो एउटा कमेन्टिङको पार्टहरू छ, यो सबै हटाइदिन्छु म। यो मैले स्ल्यास स्ल्यास टिक दिएँ भने कमेन्ट है, यो प्रोग्रामसँग केही पनि ऊ रिलेटेड भएन। यो program to find area of CTANGLE रेक्ट्याङ्गलको area find out गर्ने प्रोग्राम कसैलाई थाहा छ? कसरी लेख्ने भनेर थाहा छ भने भन्नु है त। ल कतिजनाको उमा देखिँदैन, टेक्स्ट देखेको छ नि होइन, मजाले हेर्नु त। लास्ट टाइम कविताजीकोमा हो कि कसकोमा हो देखेको थिएन, लक्ष्मीजीकोमा होला, एकचोटि कन्फर्म गर्नु है त। अब हाम्रो मेन सी प्रोग्रामिङ चाहिँ आजदेखि सुरु भइसक्यो। यसमा चाहिँ सबै बुझेर हामी अगाडि बढ्नुपर्छ। अब यो भनेको हाम्रो कमेन्ट हो है त, कमेन्ट भनेर बुझ्नु। त्यसपछि अब हामीले फर्स्टमा सी प्रोग्रामिङ लेख्दाखेरि तपाईँहरूले याद गर्नु होला #include include, त्यसपछि के गरिन्छ stdio.h भनेर चट्ट ब्राकेट दिइन्छ है त। कमेन्टले काम गरेन क्या हो, stdio.h भन्यो है। यो भनेको के हो त, प्री प्रोसेसर कमान्ड भनेको छ। अब यो भनेको चाहिँ stdio.h भन्ने एउटा लाइब्रेरी छुट्टै छ है सी प्रोग्रामिङको। अब यो लाइब्रेरीको चाहिँ हामीले एलिमेन्टहरू चलाइन्छ भनेर के गरेको त, कमान्ड प्री प्रोसेसर कमान्ड दिएको है हामीले। इन्क्लुड भनेको चाहिँ यो लाइब्रेरीलाई समावेश गर्नु पर्यो, यो लाइब्रेरीको फिचर हामीले युज गरिन्छ, त्यही भएर चाहिँ यो stdio.h भन्ने लाइब्रेरी चाहिँ हामीले के गर्नु पर्यो त, चलाउनु पर्यो। जस्तै यो के कुन कुन केसमा युज हुन्छ भन्दा तपाईँहरूले प्रिन्ट एफ गर्नुहुन्छ, स्क्यान एफ गर्नुहुन्छ, त्यति बेला चाहिँ यो stdio.h को एलिमेन्टहरू चलाउनु पर्छ है त, प्रपर्टिजहरू चलाउनु पर्छ। यो तपाईँको प्री प्रोसेसर कमान्ड भयो। अब हामी मेन फङ्सन क्रिएट गर्नु पर्यो है त। मेन फङ्सन भनेको ल है ल है मेसेज स्क्रिनसट गर्नु न।
क्लियर छ सर, साउन्ड ठिक छ।
साउन्ड काटेछ भन्नुहुन्छ त आरतीजीले त।
उसकोमा अलि नेट स्लो भयो होला, त्यही भएर।
सर त्यो फाउन्ड होला, एकचोटि माथि हेर्नु त फाउन्ड होला, प्रोग्राम टु फाउन्ड कि फन्ड नै हो?
हामीहरूमा ठिक छ।
यो कहाँ के भयो, फाइन्ड नै लेखेको छु हेर्नु त, नेट स्लो भयो होला है।
ए फाइन्ड नै हो।
ल यहाँसम्म बुझ्नु भएको छ नि होइन? यो चाहिँ एकदम ध्यान दिनु है, नआए सोधिहाल्नु सोधिहाल्नु। अब हामीले मेन फङ्सन क्रिएट गर्छौँ। जाभा स्क्रिप्टमा पनि फङ्सन क्रिएट गरेको थियौँ नि, त्यो फङ्सनले चाहिँ के गर्छ, बल्ल काम गर्छ है त। फङ्सन क्रिएट गर्दा हामीले नर्मल्ली भोइड मेन भनेर फङ्सन क्रिएट गर्छौँ, अनि स्मल ब्राकेट ओपन क्लोज गरिदिएपछि फङ्सन क्रिएट गर्ने सिन्ट्याक्स भयो। अब के गर्ने त भन्दा ब्राकेट ओपन गर्ने, यो भित्र चाहिँ हामीले के गरिन्छ भन्दा मेन कामहरू के के छ अब सबै यसमा गरिन्छ के। जस्तै लोकल भेरिएबल डिक्लेयर गर्नु पर्यो अथवा स्टेटमेन्ट एन्ड एक्सप्रेसनहरू राख्नु पर्यो, प्रोग्राम के गर्ने कसो गर्ने भनेर यहाँदेखि हामीले सुरु गर्नु पाइयो है त। फर्स्टमा हामीले प्रोग्राम सुरु गर्दाखेरि चाहिँ जनरली युज गर्ने भनेको डेटा टाइप हो है। डेटा टाइपमा हामीले पढेको थियौँ आइएनटी इन्ट भनेर पढेको थियौँ है, यो सीमा पनि युज भयो। इन्ट भनेको के हो त, इन्टिजर भनेको नम्बरहरू है त। एउटा ए सपोज गरिदिउँ, अर्को बी सपोज गरिदिउँ। ल हेर्नु है, ए र बी भयो। अब यसलाई अर्को तरिकाले हामीले कसरी लेख्न सकिन्छ भन्दाखेरि तरिका फरक फरक हुन्छ, तपाईँहरू कन्फ्युज हुन भएन। इन्ट ए इन्ट बी यसरी पनि लेख्न सकियो। यो हाम्रो पोइन्टरहरू अनि पछि यो उसको कुराहरू आउँछ कि स्पेस स्टोरेजको कुराहरू आउँछ, त्यो अप्टिमाइज गर्नलाई चाहिँ हामीले यसरी गरिन्छ है त।
सर।
हजुर।
सर, यो प्रोग्राम सुरु गर्दा इन्ट मेनले पनि सुरु गर्न सकिन्छ कि?
भोइड मेन नै नर्मली युज हुन्छ।
अनि सर यो इन्टको ठाउँमा लेट अनि कन्स्ट मिल्छ कि मिल्दैन?
बुकमा इन्ट मेन हेरेको थियो क्या, त्यही भएर।
यो लेट त हाम्रो जाभा स्क्रिप्टको भेरिएबल भयो नि त होइन?
अँ।
हो, त्यो भएर चाहिँ नमिल्न सक्छ है। हाम्रो डाटा टाइप्सको पार्ट पढेपछि चाहिँ हामीले बुझिन्छ। किबोर्डमा तपाईँको इन्ट छ, इन्ट लङ त्यसपछि डबल भन्ने युज गर्न पाइयो, तर लेट चाहिँ छैन है हाम्रो। त्यो चाहिँ जाभा स्क्रिप्टमा मात्र भयो है। यो डाटा टाइप भनेर हामीले पढिन्छ एकचोटि, त्यसमा चाहिँ के के युज गर्न पाइन्छ सर र भनिदिन्छ है त।
Okay sir.
देवकुमारजीले समथिङ केही सोध्दै हुनुहुन्थ्यो।
सर, यो म बुकमा हेरेको छु, त्यो इन्ट मेनले प्रोग्राम स्टार्ट भएछ त्यही भन्दै थियो।
हो र? कुन चाहिँ एरिया अफ रेक्ट्याङ्गल भयो होला?
खै अब कुन चाहिँ त्यो मलाई थाहा भएन।
इन्ट मेनले गर्दा पनि भयो। नर्मल्ली हामीले भोइड मेन चाहिँ युज गर्छौँ है।
ए हस् सर।
ल। त्यसपछि अब हामीले के गरिन्छ त, यो stdio.h भन्ने लाइब्रेरीबाट print F भन्ने कुरा चाहिँ लियौँ है त। प्रिन्टएफ के को लागि भन्दाखेरि अब area of rectangle find out गर्नु छ होइन हामीले। भनेपछि हामीलाई के चाहियो त? लेन्थ र ब्रेथ चाहियो नि त। अब हामीले के गर्ने त? यो ए भन्ने भेरिएबलमा लेन्थको भ्यालु स्टोर गर्ने, बी भन्ने भेरिएबलमा के गर्ने त? ब्रेथको भ्यालु स्टोर गरिदिने, अथवा एको ठाउँमा यल राख्ने ल, बुझ्न पनि सजिलो। प्रिन्ट एफ। अब यसको अलिकति यहाँ लेख्दाखेरि चाहिँ ध्यान दिनु है त। Double quote slash n backward slash है, न्यू लाइन भनेको है यो स्ल्यास एन भनेको। इन्टर फर्स्ट नम्बर भनेर मैले चट्ट राखिदिएँ होइन। यो यति देखाउँछ मात्र, यसमा हामीले केही गरेको छैन है। यो प्रिन्टएफ भनेको डिस्प्ले मात्र हो। अब यसमा कसै युजरले केही भ्यालु इन्टर गर्यो भने त्यो हामीले केबाट क्याप्चर गर्ने भन्दाखेरि हामीसँग स्क्यानएफ भन्ने फङ्सन छ। त्यसको के गर्ने त? अब इन्टिजर छ भनेपछि %d, double data type भएको इन्टिजर छ है त, %d कमा। हेर्नु है, जस्तै मैले लेन्थको भ्यालु 10 हालेँ भने यसमा गएर स्टोर हुन्छ है त। ए यो चाहिँ डाटा टाइप छुट्याइदिएको कस्तो भन्दा डबल अथवा इन्टिजर भनेर छुट्याइदियो। अब यसलाई कहाँ लगेर स्टोर गर्ने भन्दा हामीले यहाँ इन्टिजरको भ्यालु के अरे के गरेका छौँ, डिक्लेयर गरेका छौँ यल भनेर, त्यसमा लगेर स्टोर गर्नको लागि चाहिँ हामीले एम्पर्सेन्ड यल भनेर लेख्नु पर्यो है त। हो, यो कुरा चाहिँ कसैले बुझ्नु भएको छैन भने भन्नु है, म 20 पटक भन्छु, तर यति चाहिँ बुझ्नु पर्यो तपाईँहरूले मेन पहिला।
सर, माथिको स्ल्यास लाइन एन भन्नाले के बुझिन्छ?
सर।
ल ल, सियानाजी एकछिन है त। देवकुमारजी फेरि रिपिट गर्नु त।
माथिको स्ल्यास लाइन एन छ नि, त्यो भन्नाले के बुझिन्छ?
यसले स्ल्यास एन भनेको नयाँ लाइन भनेको के, न्यू लाइन हुन्छ नि। जस्तै तपाईँको अब यो फेरि।
त्यसपछिको न्यू लाइन हो कि?
हजुर हजुर।
यो प्रिन्ट पछिको न्यू लाइन हो कि?
होइन होइन, यसले भनेको एकचोटि इन्टर थिचिदिनु भनेको कि। जस्तै हामीले यसमा इन्टर इन्टर हेर्नु है त, यहाँ एउटा लाइनमा छ नि अहिले।
Yes sir.
अब फेरि इन्टर गरिदियो भने के भयो? न्यू लाइन भयो नि त।
ए।
यतिको लागि हो कि हामीले स्ल्यास एन युज गरेको, बुझ्नुभयो नि?
Yes sir.
ल ल ल, अब सियानाजी सोध्नु, अघि के भन्नु लाउनु भएको थियो?
सर, त्यो स्क्यानएफ वाला लाइन के बुझेन मैले।
ल ल, स्क्यान एफवाला फेरि सुरु गरौँ है, यो एकदम ध्यान दिएर बुझ्नु है त। प्रिन्ट एफ भनेको के हो त? हामीले नर्मल्ली जाभा स्क्रिप्टमा डिस्प्ले गरिन्थ्यो नि, यहाँ के देखाउँछ त्यो कुरा चाहिँ प्रिन्ट एफले काम गर्यो है सी प्रोग्रामिङमा। जस्तै यसलाई रन गरिदिएँ भने हाम्रो प्रोग्राम पुरै त भएको छैन है, अहिले इरर आइरहेछ। प्रोग्राम पुरै भएपछि रन गरौँला। यसमा फेरि बिच बिचमा उ गर्न पाइएन कि, जाभामा मिलेको थियो। ल हेर्नु है, प्रिन्टएफ भनेको प्रिन्ट गर्ने मात्र यो उमा वेबसाइटमा ए अगाडि देखाउने कुरा हो। अब स्क्यानएफ भनेको चाहिँ के हो भन्दा स्क्यान गर्ने। जस्तै तपाईँले किबोर्डमा केही थिचिहाल्नु भयो भने चाहिँ के हुन्छ, स्क्यानएफले रेकर्ड गर्छ भन्ने कुरा बुझ्नु है त। हामीले यसमा के गर्यौँ त? Enter first number, first number भनेको एलको भ्यालु राखिदेऊ भनेको है त। अब जस्तै तपाईँहरूको प्रोग्राममा के आउँछ त? इन्टर फर्स्ट नम्बर भनेर आउँछ। अब त्यो नम्बर तपाईँले इन्टर गर्ने बित्तिकै के हुन्छ, इन्ट्री गर्ने बित्तिकै हामीले त कतै रेकर्ड गर्नु पर्यो। अब रेकर्ड गर्ने बेलामा चाहिँ हामीले स्क्यानएफ भन्ने भेरिएबल युज गर्छौँ है त। स्क्यानएफ चलाउँदाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने है, स्क्यानएफमा हामीले के चाहिँ भ्यालु लिइरहेछौँ, कन्सट्यान्ट भ्यालु लिइरहेछौँ कि इन्टिजर लिइरहेछौँ कि डबल लिइरहेछौँ कि फ्लोट भ्यालु लिइरहेछौँ कि अथवा क्यारेक्टरहरू लिइरहेछौँ, त्यो चाहिँ एकदम ध्यान दिनु पर्यो है। हामीले अहिले के गरेछौँ त? इन्टिजर भ्यालु, इन्टिजर भ्यालुलाई के गर्ने त? Double quote %d double quote दिएर चाहिँ इन्टिजर हो है, यो नम्बरहरू चाहिँ आउँदैछ, रेकर्ड गर्नु पर्यो भनेर चाहिँ हामीले सी प्रोग्रामिङमा कमान्ड दिएको है। रेकर्ड त गर्ने, तर कुनमा चाहिँ रेकर्ड गर्ने भनेर अब यो इन्टिजर यलमा गर्ने कि बीमा गर्ने। फर्स्ट नम्बर हाम्रो के छ? लेन्थ। लेन्थ चाहियो भनेपछि के हुन्छ?
सर, यो पर्सेन्ट भने चाहिँ के हो?
पर्सेन्ट भनेको स्ट्यान्डर्ड उनै हो। जस्तै तपाईँको डेटा टाइप डिक्लेयर गर्नको लागि पर्सेन्ट दिएर अनि त्यसपछि डेटा टाइपको कुन छ त्यो अल्फाबेट त्यो युज गर्ने। पर्सेन्ट भनेको नर्मल पर्सेन्ट क्यालकुलेसनको लागि होइन, डिनोट गर्नको लागि चाहिँ हो है त। स्क्यानएफ पर्सेन्ट डी भनेको इन्टिजर, तपाईँको पर्सेन्ट डी भनेको चाहिँ इन्टिजर भन्ने बुझ्नु है त, नम्बर आउँदैछ यसमा भनेर। त्यसपछि अर्को हुन्छ एम्पर्सेन्ड भन्ने हुन्छ। यो यसलाई चाहिँ पोइन्ट आउट गर्छ कि कहाँ गएर चाहिँ स्टोर गर्ने भन्दा यलमा चाहिँ लगेर स्टोर गरिदिनु है भनेको है त। यसमा ब्राकेट क्लोज अनि यति गर्नु पऱ्यो। ल फेरि भन्नु है त, यसमा केही कन्फ्युजन छ कि छैन? मजाले सोध्न पाइयो है।
छैन सर, छैन।
ल, हामीले यहाँ इन्टिजर राखेछौँ, इन्टिजरमा के छ यल, यलमा हामीले भ्यालु स्टोर गर्नु पर्यो भने चाहिँ यति लेख्नु पर्यो भन्ने कुरा बुझ्नु है त। पर्सेन्ट डी डबल कोटेसन दिएर पर्सेन्ट डी गर्यो भनेको अब हामीले यो स्क्यान एफ भित्र चाहिँ के गरिन्छ त नम्बरहरू राखिन्छ, त्यो नम्बरहरू त राखिन्छ भनेर यसले भनिदियो। तर कहाँ राख्ने भन्दाखेरि यो यल भन्नेमा चाहिँ हाम्रो भ्यालु स्टोर गर्नु पर्यो भनेर हामीले लोकेट गरिदिएको, यति बुझियो। अब हामीलाई लेन्थको भ्यालु थाहा भएपछि इन्टर फर्स्ट नम्बर भन्दा इन्टर LENGTH in centimetre भनेर लेख्थ्यौँ न बरु होइन, सिएम। ल यो भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ। अब फेरि के गरौँ, मैले कपी पेस्ट गरिदिन्छु है त। यसमा हाम्रो के हुन्छ अर्को लेन्थ र ब्रेथ पनि चाहियो नि त। बिआरई स्पेलिङ समथिङ के यस्तै हो कि मिलिरहेछ कि छैन याद गर्नु है त। अब फेरि के भन्यो, ब्रेथको भ्यालु राख्नु भन्यो एल इन्टु बी। अब फेरि के गर्ने हामीले यो माथिको जस्तै गर्ने है। अब सेकेन्ड टाइममा के हुन्छ भन्दा स्क्यान एफ, अब हामीले लिने भनेको इन्टिजर नम्बर नै हो, नम्बर आउँछ भन्ने बित्तिकै पर्सेन्ट डी लेखेर कोटेसन कमा गरिदिनु अनि एम्पर्सेन्ट गरेर अब यो भ्यालु ब्रेथको भ्यालु चाहिँ कहाँ स्टोर गर्ने भन्दा हामीले इन्टिजर डिक्लेयर गरेछौँ हो, त्यसमा चाहिँ राखेर ब्राकेट क्लोज गरेर कोटेसन दिने। यो हामीले फर्स्टमा के गरेको भन्दाखेरि यलमा चाहिँ हामीले नम्बरहरू मात्र स्टोर गरिन्छ, बीमा पनि नम्बरहरू मात्र स्टोर गरिन्छ है भनेर यसरी राखिदिएको है, हामीले इन्टिजर भनेर डिक्लेयर गरिदिएको। अब यसमा के गर्ने, एउटा नम्बर भयो, लेन्थको भ्यालु हुन्छ, यसमा ब्रेथको भ्यालु हुन्छ। अब के हुन्छ त भनेको मेन फर्मुला राख्ने पालो आयो। फर्मुला राख्दाखेरि चाहिँ अब के हुन्छ हाम्रो ARE area भनेर हामीले एउटा ऱ्यान्डम यत्तिकै राखिदियौँ है त। Area equals to L into B, यसलाई इन्टिजर भनेर हामीले डिक्लेयर गरेको छैन, तर गर्दाखेरि राम्रो काम गर्छ कि गर्दैन नि एकचोटि हेरौँ है त। अब प्रिन्ट एफ हाम्रो हेर्नु है, यलको भ्यालु कति छ र बीको भ्यालु कति छ युजरले इन्टर गरेपछि थाहा हुन्छ। त्यसपछि एरिया भन्नेले के गर्छ त दुइटालाई एल इन्टु बी गरेर एल र बीको मल्टिप्लिकेसन चाहिँ एरिया भन्ने हाम्रो यो डाटा टाइप स्पेसिफाई गरेको छैन, यसमा गएर स्टोर हुन्छ। अब त्यो स्टोर भ्यालु भएको भ्यालु कति छ चाहिँ हामीले चेक गर्नु पर्यो है त। Area of rectangle of the given भनेर लेख्थ्यौँ है त। The given rectangle is, ल हेर्नु है। अब यसमा फेरि हामीले सर्लक्क नम्बर लेख्न पाइँदैन। अब हामीले यहाँ जे गरेको थियौँ त्यसको उल्टो पर्सेन्ट डी भनेर हामीले के गरेको थियौँ त यहाँ चट्ट पर्सेन्ट डी नम्बर चाहिँ आउँछ, तर कति नम्बर आउँछ भनेर चाहिँ अब हामीले यहाँ पछाडि कमा पछाडि लेखिदिने कि कुन नम्बर आउनु पर्यो भन्दा एरियामा हाम्रो क्यालकुलेट भएर जति भ्यालु बसेको छ त्यही देखाउनु पर्यो भनेर यसरी लेखिदिनु पर्यो। अनि ब्राकेट क्लोज सेमिकोलन गरेर लास्टमा के गरिदिने त यसरी ब्राकेट क्लोज गरिदिएपछि हाम्रो सी प्रोग्रामिङको कोडिङ पार्ट चाहिँ यसरी सकिन्छ है त। Area of rectangle find out गर्ने तपाईँहरूले फेरि सोध्न पाउनुभयो है, सोधिहाल्नु है, सोधिहाल्नु, कता कन्फ्युज हुनुभएको छ सोधिहाल्नु। अब कसैलाई सर एरिया चाहिँ डिक्लेयर गर्न पर्दैन भन्दाखेरि गर्न पाइयो, नगरे पनि हुन्छ तर गर्न पनि पाइयो है। रन गरिदिउँ है त यसलाई। के भयो ल, अब यहाँ इन्ट मेन चलाइदिउँ। अब यहाँ फर्स्टमा int main. Why runtime of simple code in VS is 70? कहाँ छ यस्तो क्वेसन विप्लवजी?
सर, यो रिटर्न जिरो हुँदैन हुँदैन?
रिटर्न जिरो हाल्नु पर्ने हो।
गेच होइन, गेच पनि हुन्छ होइन?
हुन्छ, तर हामीले फेरि कोनियो चलाएकै छैन, stdio.h मात्रै चलाएको छ। पक्नु है त, यो हाम्रो सायद डेभ C++ नै चलाउनु पर्छ कि जस्तो लाग्यो नि त। यो त मजाले चल्नु पर्ने त। रिटर्न जिरो। ल ठिक छ, कपी पेस्ट हानिदिउँ न, जुगाड गरिदिइहालौँ। अझै लिएर छैन है इन्ट मेन। मेरो अब त्यहाँ सिन्ट्याक्समा के इरर भयो है? विप्लवजीको आज यो ऊ भयो, treated with code binary and have कहाँ गयो? ल विप्लवजी एकछिन है, यहाँ यो ठुलो समस्या आयो त। हेलो वर्ल्ड भनेर यसमा देखायो तर हाम्रोमा देखाएको छैन। stdio.h। ल हेरौँ है त हाम्रो कता इन्क्लुड stdio.h। Comment पार्टलाई हटाइदिउँ। ल तपाईँहरू कोही ट्यालेन्ट हुनुहुन्छ भने यहाँ डिबग गर्नु है त मसँगै। इन्ट मेन, ल ठिक छ, हामीले इन्टिजर डिक्लेयर गर्यो यल र बी ठिकै छ। प्रिन्ट एफ हेलो वर्ल्ड, जस्तै यो डिक्लेयर नगर्दा रन हुन्छ कि हुँदैन? ल यति चाहिँ काम गर्यो होइन त। अब इन्टिजर हामीले डिक्लेयर गर्दा किन चलेन भन्ने कुरा आयो। आइएनटी यल कमा बी यो गरिदिउँ होइन, रन इन्टिजर लियो, इन्टिजर लियो। अब कन्ट्रोल भी गरिदिउँ है त। Area equals to L into B भनेपछि ल पक्नु है, अघि डिक्लेयर गर्नु पर्दैन भनेको कुरा एरिया गरिदिउँ है। के भयो त विप्लवजी, यो त
भएन सर।
भएन नि। अहिलेलाई यति हटाइदिउँ, फर्स्ट कोड नै चल्दैन त, के भएको यो?
म ट्राई गरौँ।
यल इक्वल्स टु 10 गरिदिउँ, अनि त्यसपछि INT
enter.
B equals to 11 गरिदिउँ, अनि त्यसपछि आइएनटी एरिया भनेर राखिदिउँ है त। अब यसमा स्ल्यास एन गरिदिउँ, अब त हुन्छ। स्ल्यास एन मैले उल्टो हालिदिएँ हो, यस स्ल्यास एन उल्टो भएछ, स्ल्यास एन। ल अब चाहिँ भयो है त। Area of the given rectangle is 110 भन्यो, तर हामीसँग एउटा सानो प्रब्लम के आयो भन्दाखेरि प्रिन्ट एफ स्क्यान एफ को भ्यालु चाहिँ यसले मागेन। किन मागेन भन्दाखेरि रिटर्न जेरो गराएर त होइन होला। एलबी र एरिया गरिदिउँ।
Return zero.
किन देखाइरहेन?
तपाईँहरूको यो लिनै मानेन के?
के मिलिरहेन सर?
पख्नु है, हेरौँ है त, सबैजना मिलेर हेरौँ त। यो लाइन बाई लाइन एक्जिक्युट हुनुपर्ने कमान्ड। यो हाम्रो डेभ सी प्लस प्लस नै चलाउनु पर्छ जस्तो लाग्यो है मलाई, जहाँसम्म लाग्छ।
भिएस कोडमा ट्राई गर्दा नि हुन्छ नि सर।
अँ, यो डेभ सी प्लस प्लसमै। के भन्नुभयो, नोटप्याड?
होइन, भिएस कोड।
भिएस कोड मसँग अहिले छैन फेरि।
सर, यो सी प्लस प्लस हो कि W3 स्कुलमा त्यो सी हो?
यी नै हो। सी प्लस प्लस त चलाइएन, हेर्नु, सी नै हो। प्रिन्ट एफ नै युज गरेछ, स्क्यान एफ नै युज गरेछ। यो भोलि हालेर नै गर्नु पर्यो त्यसो भए। रिटर्न जिरो हामीले गरेको डिटो त्यही छ, केही त्यो छैन। मेसेज गर्नुभएको छ, प्रोग्रामिङमा ट्राई गर्नु। फेरि त्यो इन्स्टल छ, भोलि चाहिँ इन्स्टल गरौँला। कोहीसँग छ अहिले भिएस कोड इन्स्टल्ड?
मेरोमा चाहिँ छ।
प्लस प्लस छ। यो कोड हाली हेर्नु त, स्क्रिनसट सेयर गर्नु त।
पवन।
किन त्यो पठाइदिनु त त्यो मेसेजमा, कपी पेस्ट गर्छु म।
स्क्रिनसट पठाइदिनु, त्यहाँबाट चाहिँ बरु हुन्छ। Programming is website sir. Return zero राखेको छैन है मैले त्यसमा। प्रोग्रामिज प्रोग्राम आइजेडजेड PROGRAMIZZ, यस्तो भए चाहिँ मजा आउँछ है त। सी प्रो माग्छ त। 10, 20, 200। ल, यसमा चाहिँ भयो है त। हाम्रो त्यो प्रोग्रामिङ मैले योबाट W3 स्कुलबाट गरिदिएको, त्यसमा चाहिँ एकैचोटि एक्जिक्युट गरिदिएँ सबै। यसमा चाहिँ बल्ल स्टेप वाइज भयो। ल, को विप्लवजीले भन्नुभयो, thank you very much है त। ल, अब के गर्ने? यो आउटपुटलाई हटाउनु पाइयो? पाइएन। ओहो हो, बल्ल बल्ल भयो, म आफै कन्फ्युज भएँ। यो प्रोग्राममा कन्फ्युजन भएको पार्ट कसलाई के के छ भन्नु त। यहाँ कन्फ्युजन छ छैन त टन्नै सोध्ने र नसोध्ने भन्ने कुरा तपाईँहरूको हातमा हो। सोध्न मन भएको मान्छेले सोधिहाल्नु त। ल, यो कहाँबाट के कसरी भयो भन्ने त छ होला नि। देवकुमारजी, बुझ्नु भएको छ त?
सर, यो 10 सेन्टिमिटर अनि 20 सेन्टिमिटर यो कहाँबाट आयो?
भयो, हाम्रो विप्लवजीकोमा आएन। ऊ त्यो जिरो चाहिँ हालेको छैन है, रिटर्न जिरो वाला। S A printf area %d area चाहिँ गर्नुपर्ने हो।
सर।
ए, आएछ। ल, भन्नु है त, कुन यो 10 20?
सर यो
जस्तै हेर्नु है, यो साँच्चै यो मैले नभनिकन गरिदिएँ। ल यत्तिकोमा देखिएको छैन, मैले प्रोग्राम रन गरिदिएँ है। रन गरेपछि हाम्रो के भयो, यो फर्स्ट आयो इन्टर लेन्थ इन सेन्टिमिटर भनेको। ल कति हालिदिनु त देवकुमारजी?
सर त्यो आफूले जति हाले पनि हुन्छ।
यो हाम्रो छ नि यो स्क्यान एफ %d भनेर राखेको छौँ नि, यो कोड, यो कोडले चाहिँ स्टोर गरिदिन्छ कि हामीले यहाँ जति हाल्छौँ नि भ्यालु, यो कोडले चट्टै स्टोर गरेर राखिदिन्छ। ल भन्नु त कति हालिदिउँ?
8।
20।
10 30। ल 30 30 राखेर इन्टर गरिदिएँ भनेपछि अब हेर्नु है, यलमा चाहिँ हाम्रो कति गएर बस्यो त? 30 गएर बसिसक्यो। यो जुन हामीले 30 राख्यौँ नि, यो स्क्यान एफले यलमा लगेर 30 भ्यालु राखिदिइसक्यो। अब फेरि त्यसपछि नेक्स्ट लाइन अफ कोड के छ त? Print F enter breadth in centimeter भनेर सोधेको छ। सेन्टिमिटर ब्रेथ कति राखिदिने ल है सर?
50।
स्ल्यास नलेख्दा हुन्छ कि नै? पक्नु, यसको पनि म देखाइहाल्छु है त। ल भन्नु त कति?
50।
50 5 ए कहाँ गयो? 50 50 भनेपछि मैले इन्टर गर्ने बित्तिकै के हुन्छ यहाँ हेर्नु है। अब दुईवटा लाइन अफ कोड, तिनवटा लाइन अफ कोड एकैचोटि एक्जिक्युट हुन्छ। जस्तै के छ, स्क्यान एफ यो बीमा गएर 50 स्टोर हुन्छ। त्यसपछि एरिया क्यालकुलेट भइहाल्छ एल इन्टु बी भनेर। एल इन्टु बी 5 3 15, कति हुन्छ? 15 150 1500 आउँछ है त। अनि त्यसपछि के हुन्छ, print area of given rectangle is %d area भनेर एरिया अफ रेक्ट्याङ्गल सर्लक्क डिस्प्ले गरिदिन्छ यसले। इन्टर गरिदिउँ त। ल यसरी आयो होइन। अब हाम्रो कसले सोध्नु भएको थियो स्ल्यास एन नराख्दाखेरि प्रिन्ट गर भन्नको लागि त्यो हालेको। यस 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 जस्तै हामीले यसमा स्ल्यास एन राखेन भने चाहिँ अब हेरौँ है त। इन्टर लेन्थ सेन्टिमिटरमा 50, यसमा 55, एरिया अफ गिभन रेक्ट्याङ्गल। ल पक्नु, स्ल्यास एन चाहिँ हाम्रो योबाट हेरौँ है त, बिग्रिए पनि योबाट चाहिँ हेरिदिउँ। जस्तै यसमा लाइन बाई लाइन आइरहेछ नि होइन, तर मानौ मैले यो चाहिँ तपाईँको स्ल्यास एन राखिनँ भने यहाँ हेर्नु त, यो पार्ट गइरहेछ नि, इन्टर ब्रेथ भयो, अनि तपाईँको area of given rectangle is भनेर एकैचोटि यसमा आउँछ कि। स्ल्यास एनको राख्नु मतलब अब यो लाइन सकियो, नेक्स्ट लाइन सुरु गरौँ भने हो। यसमा स्ल्यास एन नराख्दाखेरि यो लगातार गयो होइन। अब तपाईँको यसमा मैले फेरि स्ल्यास एन राखिदिएँ भने यसरी मिलेर नयाँ नयाँ लाइनमा आउँछ है त। ल यो चाहिँ हाम्रो बेसिक भयो आजको। यसमा अझै केही कन्फ्युजन छ भने स्टिल सोध्न पाइयो है त। अलिकति मैले कम्प्लेक्सवाला नै गरिदिएँ है। अथवा तपाईँहरूको यो युजरको इनपुट नलिकन गर्ने हो भने पनि हामीलाई के छ, जस्तै यसरी पहिल्यै हामीले यहाँ भ्यालु हालिदिनु पाइयो कि इन्टिजर यलको भ्यालु कति 50, इन्टिजर बीको भ्यालु 55, अनि त्यसपछि इन्टिजर एरिया भनेर डिक्लेयर गर्नु पर्यो है। यो एरिया भन्ने वर्डले चाहिँ के गर्छ, एल इन्टु बीलाई मल्टिप्लाई गरेर इन्टिजर भ्यालु स्टोर गर्छ। अब रन गरिदियो भने के हुन्छ त, area of given rectangle is भनेर यसरी आउँछ है त, 2750। एकदम सजिलो प्रोग्राम चाहिँ यो थियो। काम सर भनेको रिटर्न जिरो भनेको अब यो प्रोग्राम चाहिँ सकियो भनेर हामीले डिक्लेयर गरिदिएको क्या।
सर यो प्रोग्राम सीमा डेभ C++मा पनि काम गरिरहेछ।
गरिराखेको छ नि मजाले।
यस सर, गरिराखेको छ।
ओके ल भनेपछि त्यो मेरो अघि W3 स्कुलको प्रोग्रामिङ उसले चाहिँ कम्पाइलर समथिङ केले चाहिँ काम गरेन भन्ने बुझ्नु है त।
यस सर।
ल यो चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ होला, यो सजिलोवाला छ नि।
सर यो चाहिँ मेसेजमा पठाइदिनु त, कपी पेस्ट गरेर।
ओ my God, देवकुमारजीलाई चाहिँ रमाइलो लाग्यो जस्तो छ है त।
हो त देवकुमारजी?
Yes sir.
ल ल, बुझेर गर्दा झन् मजा आउँछ है। यो आज मेरो कम्पाइलरले धोका दियो नि आज मेरो।
थाहा छ नि त सर।
सर, भिएस कोडमा पनि क्रोमबाट त खोइ त्यो रिजल्ट नै आउटपुट गरेर त गर्दै गरेन।
VS code.
हजुर।
भिएस कोडको क्रोम गर्नुभयो क्या तपाईँले?
हजुर। न्यू
डट एचटिएमएल त सेभ गर्नुभएको छैन?
होइन, एचटिएमएलमा होइन, सी प्रोग्रामिङमै छ।
ऊ त्यहाँ ऊ माग्नै हाल्नुपर्छ अरे। एमआइएनजिडब्लु समथिङ के भन्ने हाल्नुपर्छ अरे है। हाम्रो डिस्कसन सेक्सन छ, त्यसमा चाहिँ त्यो ऊ के अरे त्यो लिङ्कहरू यताउता के के छ फरवर्ड गरिदिनु न साथीहरूलाई।
यस।
विप्लवजी, एमआइएनजिडब्लु भन्ने छ अरे है, त्यो चाहिँ हाल्नु चलिहाल्छ सी प्रोग्रामिङ रन गर्न। नभए यही छ यो वेबसाइट छ, यसमा गएर ट्राई गर्न पाउनुभयो तपाईँहरूले। म यो च्याटमै पठाइदिन्छु।